यसमा हेर्नुहोस् त, you are given the following probability distribution of alternative rate of return associate with three investment alternatives along with beta coefficient, हैन। यसमा बिटा कोफिसिएन्ट पनि दिएको छ, स्टेट अफ इकोनोमी दिएको छ, probability, equity fund A, equity fund B, certificate of deposit। अब हामीले यसो गरौँ, एबिसी नै मान्ने कि XYZ के मान्ने? एबिसी नै मान्ने, एबिसी नै मानौँला है त।
मैले यही त्यो क्रेडिट अफ डिपोजिटमा के गर्ने भन्ने।
सी मान्ने है।
ए।
स्टेट अफ के छ?
म त्यहीँ झुकेर नगरी।
State of economy probability P recession, recession, normal, boom। ल हेर्नुहोस्, 0.2। हामीले प्रोबेबिलिटीलाई पोइन्टमा राखेर गऱ्यौँ भने सजिलो हुन्छ। अनि रिटर्न आरए, आरए कति छ? 8, 10, 12। आरबी कति छ? आरसी कति छ? अब यो टेबलमा बिटा लेख्ने होइन नि, फेरि यो टेबलमा बिटालाई लेख्ने होइन। अब एमा के सोधेको छ? Which alternative provides highest expected return? एमा expected return for stock A अथवा इक्विटी फन्ड ए है त, for equity fund A, equity fund A। अब यो प्रोबेबिलिटी हो कि नै? प्रोबेबिलिटीमा के लेख्छौँ? एक्सपेक्टेड आरए भनेको आरए इन्टु पी। अगाडि समेक्सन पनि लेख्नु पऱ्यो होइन र?
Summation RA into P।
Summation RA into P। अब यसै गरी expected return for stock B, expected RB, summation certificate of deposit भनेको एक्सपेक्टेड आरसी। ल हेर्नुहोस् है, कति सजिलो, एकदम कुल माइन्डले गर्नुपर्छ, सजिलो छ, लेन्दी हुन्छ। तपाईँले RA into P, RA into P। ए मैले यहाँ ठाउँ अलि कम छोडेको छु, हेर्नुहोस् त। ल यो समेक्सन आरए इन्टु पी कति आउने भयो? अब हेर्नुहोस् यहाँ के गर्नु पर्यो? आरए र पी, 8 दुना 16, 1.6, 10 त्यहाँ 3, 12 पञ्चे 60, 6 कति आयो? 10.6 आयो है। यहाँ कति राख्ने? 10.6। कति सजिलो छ, फिक्स आउँछ, एकदम मजाले पढ्ने, ढिलो नगर्ने। अब आरबी इन्टु पी गर्नुहोस् यहाँ, RB into P, expected RB यो इन्टु 6 दुना 12, 1.2, 12 त्यहाँ 36, 15 पञ्चे 75, कति आयो? 3%। ढिलो नगर्ने। अब RC into expected RC into P। अब 7 दुना 14, 1.4 होइन, अनि 2.1
3.5, 7।
कति आयो?
7।
7%। Which अल्टरनेटिभमा stock B provides के हाइएस्ट एक्सपेक्टेड रिटर्न, because लेख्न पर्दैन है, यति लेखे भयो, भ्याइयो एको। अगाडि जाउँ, हेर्नुहोस्, which alternative is the least risky in terms of standard deviation? तिनटैको हामीले के निकाल्न पर्यो? Standard deviation. Standard deviation for equity fund A. ल हेर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन ए को फर्मुला रुट ओभर योबाट यो घटाउने, योबाट यो घटाउने, आरए माइनस एक्सपेक्टेड आरए को स्क्वायर इन्टु पी, अगाडि समेक्सन। के गर्ने? योबाट यो सुरुको एन्सर घटाउने, त्यसैको स्क्वायर इन्टु पी, अगाडि सम त चाहियो, सम भनेको जोड्न भनेको। क्लियर? तिनटैको फर्मुला बनाइदिउँ कि पहिला, त्यसै तपाईँलाई सजिलो हुन्छ, छिटो पनि हुन्छ। देखिएछ नि? स्ट्यान्डर्ड डेभिएसन फर स्टक के बी के होला? समेक्सन आरबी, यो आरबी माइनस एक्सपेक्टेड आरबीको स्क्वायर इन्टु पी। यो अनि सी अर्को के अरे? Standard deviation for root over sum of RC minus expected आरसीको square यो होलको स्क्वायर हो है। यो स्क्वायर यहाँ राख्दा राम्रो हुन्छ है, होलको स्क्वायर इन्टु पी। ल अब हेर्नुहोस्, यही कुरा यहाँ लेख्ने है, एकदम ध्यान दिने। हामीलाई पहिले कोभेरियन्स चाहिन्छ नि, पछि पोर्टफोलियो सोधेको नि, त्यही भएर हामीले कोभेरियन्सको लागि पनि अहिले निकालेर छोडिदिउँ है। यहाँ हेर्नुहोस्, आरएबाट यो घटाउनुहोस्, आरए माइनस एक्सपेक्टेड, मेरो बोर्डको हेर्छु भनेर हुन्न कि आफै लेख्न जान्न पऱ्यो। योबाट यो घटायौँ, यत्तिकै छोडिदियौँ। अब के गर्छौँ? आरए माइनस एक्सपेक्टेड आरएको स्क्वायर इन्टु पी, तल डाइरेक्ट यस्तो समेक्सन मात्र लेखे पनि हुन्छ। ल पहिला यति भ्याम, पहिला आरए माइनस एक्सपेक्टेड आरए माथि के लेख्ने, अनि आरए माइनस एक्सपेक्टेड आरएको स्क्वायर इन्टु पी, स्क्वायर बाहिर, त्यही भएर यहाँ केरिएको देखियो है। ल क्यालकुलेटर लिनुहोस् त, यहाँ हेर्नुहोस्, आरए भनेको कति हो? 8, 8बाट 10.6 माइनस गर्नुहोस्, माइनस 2 point into 0.2, त्यसको स्क्वायर, सरी त्यसको स्क्वायर इन्टु 0.2, सबैले निकाल्नुहोस् है। 1 पोइन्ट, बरु यतिवटा क्वेसन गर्ने बुझ्ने।
सबले क्यालकुलेटर लिने। अब आरबी आरए कति छ यहाँ? 10, 10 minus 10.6,
Minus 0.6.
यसको स्क्वायर
0.10.
इन्टु 0.3 गर्दा
0.108. 0.108.
अब के गर्ने हेर्नुहोस् त, 12 माइनस 10.6, हजुर,
1.4. 1.4. 1.4.
यसको स्क्वायर इन्टु 0.5, 0 point, यसलाई जोड्नुहोस्,
0.98. 98. 2.4. 2.038. 4 4
कति आउँछ दिनुहोस् त, कति हुन्छ?
1.5.
1.56%। RB minus expected के आरबी, अनि
RB minus
RB minus expected square into P। ल कति होला हेर्नुहोस्, आरबी कति हो? 6 minus 12.3,
Minus 6. Minus 6.3.
8
6.8. 6.
3 square into P,
7.938. 938.
अनि
Minus 0.
12 minus
0 minus 0.3.
0.3 square into P,
0.027. 0.027. 2.7.
अनि यहाँ कति छ? 15 माइनस यो
2.7.
2.7 square into P,
3.65.
3 point,
645.
ल जोड्नुहोस् त,
तिनवटा लेख्नु र 11.61.
हजुर अलि राम्रो हुन्छ,
तिनवटा लेख्ने पछाडि। 65.
11.65, रुट गर्नुहोस् त,
3.41. 3.37.
3.41। अनि आरसी माइनस एक्सपेक्टेड आरसीको स्क्वायर इन्टु पी। एउटा जानेपछि फर्मुला अरू आफै बनाउनु जान्नु पऱ्यो कि, त्यो बोर्डको सारेर हुन्न। ल माइनस गर्नुहोस् त, कति हो?
0 0.
0, सबैमा 0। यहाँ पनि कति आयो? इक्वल टु 0। के अनुसार? एमा स्ट्यान्डर्ड डेभिएसन, बीको फर्स्टमा छौँ कि हामी, बीको केमा अरे? ल हेर्नुहोस् के भनेछ यसले, which alternative is least risky in terms of standard deviation. Standard डेभिएसनले total रिस्कलाई हेर्छ है, स्ट्यान्डर्ड डेभिएसनले केलाई हेर्छ? टोटल रिस्कलाई। अब विचको ठाउँमा कुन लिस्ट भनेको कुन लिस्ट छ, कुन कम छ?
1 G C.
C. Which alternative ठाउँमा सर्टिफिकेट अफ अल्टरनेटिभ सी लेखे पनि भयो, अल्टरनेटिभ सी अथवा certificate of or certificate of deposit, certificate of deposit is the least risk in terms of standard deviation. Standard deviation अनुसार सर्टिफिकेट अफ डिपोजिट के छ त? लिस्ट रिस्क छ भनेर लेख्नुहोस्, because लेख्न परेन कि यहाँ परेन, लिस्ट यो छ, कम रिस्क यहाँ छ। अनि सेकेन्डमा बिटा अनुसार बिटा दिएको छ। सुन्नुहोस् त, एउटा कुरा एकदम सम्झिने है, स्ट्यान्डर्ड डेभिएसनले केलाई हेर्छ अरे? टोटल रिस्क, बुझ्नुभयो नि? टोटल रिस्क भनेको के हो? Systematic risk plus unsystematic risk हो। अनि बिटाले केलाई हेर्छ? ओन्ली सिस्टमेटिक रिस्कलाई मात्रै हेर्छ बिटाले। एकदम ध्यान दिने, अब पछि अझै नोट लेखाउँछु मैले भोलि अरू क्वेसनमा। स्ट्यान्डर्ड डेभिएसनले केलाई हेर्दो रहेछ? Total risk. Total risk कसरी आउँछ? Systematic risk plus unsystematic risk.
दुईवटा रिस्क जोडेपछि टोटल रिस्क आउँछ। बिटाले ओन्ली के लागेको रहेछ? बिटा भनेको के रहेछ? Only systematic risk. Clear? अब बिटाको त यसैले आफैले दिएको छ, त्यहाँ हेर्नुहोस् त, ए को बिटा कति हो? 1, बीको बिटा कति हो? 1.2, सीको बिटा कति हो? 0। भनेको बिटा पनि रिस्क हो, रिस्क कम भएको राम्रो हुन्छ। यहाँ चाहिँ लिस्ट रिस्क कुनमा छ? सीमा छ। Alternative C or certificate of deposit is the least risk in terms of beta. Most भने हेर, अगाडि ऊ भनेको थियो लिस्ट, त्यही हेरेर ल ल ल ठिक छ। कुन छ मस्ट, कुन छ बढी, कुन छ? बी अल्टरनेटिभ। ठिकै, फेरि सुरुबाट लेख्न पर्ने भयो यो, मैले पछाडि हेरिनँ। ठिक छ, बुझ्नुभयो नि, गाह्रो होइन है। मैले के लेख्नु पर्यो अरे? Alternative B or stock B is most risky in terms of beta. यसमा जुन सानो छ त्यही लेखिदिउँ, यसमा जुन ठुलो छ त्यही लेखिदिउँ के। क्लियर? यसमा रिस्क कुनमा ठुलो छ भनौँ, बिटा अनुसार रिस्क ठुलो, बिटा अनुसार ठुलो सोध्यो, स्ट्यान्डर्ड डेभिएसन कुनको कम छ भन्यो कि यो छ यो छ मात्रै भनिदिने, because लेख्न परेन। यी दुइटै रिस्क छन्, दुइटै रिस्क कम भएको राम्रो है। खास कुन राम्रो भने सोधेको होइन कि यहाँ। यसमा स्ट्यान्डर्ड डेभिएसन अनुसार कुनको कम छ, बिटा अनुसार कुनको बढी छ। स्ट्यान्डर्ड डेभिएसन अनुसार यो लेखिदिउँ, बिटा अनुसार यो लेखिदिउँ। बिटाको एन्सर आफैले दिएको छ। यहाँनिर मैले 3-4 लाइन छोड्नुहोस् त, किन भन्दा कोभेरियन्स निकाल्न पर्छ नि त हामीले, त्यही भएर अब 1 2 3 5 6 लाइनको टेबल ठाउँ छ तल। पोर्टफोलियो बनाउनु भनेको छ, कुन कुन पोर्टफोलियो बनाउनु भन्छ पढ्नु त सीमा। पोर्टफोलियो एक्स, पोर्टफोलियो एक्समा के के लिने? यहाँ त तिनवटा छ, ए बी र सी छ। पोर्टफोलियो एक्समा कुन कुन लिने?
X, Y.
नै नै नै, पोर्ट ए र weight of A, weight of stock A, WA, A र बी लिन भने के?
A 25।
Weight of stock B,
A stock B.
दुईवटा पोर्टफोलियो। अहिले पोर्टफोलियो एक्स भ्याम पहिला, त्यसपछि पोर्टफोलियो why भ्याउने हो। ल डब्लुए कति? 25%। यो 25 हो भने
अनि बी चाहिँ उता 75% बी,
हो।
किनकि 100% हुन्छ, त्यता 25 आएपछि उता बाँकी रहेको
Portfolio X and portfolio Y. Portfolio X consist 75%, यहाँ 70 छ, 75 यहाँ छ, यहाँ 75 छ भनेपछि यो कति हुनु पर्यो?
25।
25। क्लियरली बुझ्यो? अनि के के निकाल्नु भनेको छ? स्ट्यान्डर्ड डेभिएसन। यसको फर्स्टमा हामी सीमा फर्स्टमा पोर्टफोलियो के स्ट्यान्डर्ड डेभिएसन के हुने formula? WA square 2 covariance के एबी डब्लुए डब्लुबी। अब हामीले के निकाल्ने? कोभेरियन्स निकाल्ने। तपाईँको टेबल छ भने उतै लेख्नुहोस् न, कोभेरियन्समा तिनवटा मल्टिप्लाई गर्नु पर्यो। के के? प्रोबेबिलिटी उयो आरए को माइनस र आरबी को माइनस, यो के गर्नु पर्यो? RA minus expected RA RB minus expected RB into के पी, तिनवटा मल्टिप्लाई गर्नु पर्यो। क्लियर? कुन कुन? RA minus expected RA, RB minus expected RB into P। ल हेर्नुहोस् त कति भयो, 0.2 into minus 2.6 into minus, जसले बुझेन यसो गर्ने के, पहिला यो कति छ minus 2.6 into
Minus 6.3
minus 6 point कति
into 0.0
3 into 2 कति आयो
3.3
3 point, अनि यहाँ minus 0.6 into 0.3 0.3
0.0 0.05
1.4
2.7
2.7
0.5
कति आयो
1.89
1 point। अब यो समेक्सन नलेखेर डाइरेक्ट यो कोभेरिएन्स एबी लेखिदिए पनि भयो कि कति आयो
5.1
5.22। क्लियरली बुझ्यो? तिनवटा मल्टिप्लाई गरेँ। अब यहाँ ल्याएर भ्यालु पुट गर्ने, अलि टाठो हुनुपर्छ है, यो लोधे तालले हुँदैन, फरवर्ड हुने। डब्लुए कति हो 0.75, स्ट्यान्डर्ड डेभिएसन ए ल भन्नुहोस् कति छ
1.6 56
1 point, WB
0.25 3.41
यो इन्टु है, यो कति यो प्लस है, यो बिचको कति अरे
3.41 0.4
प्लस 2 इन्टु।
5.2 into 0.75 into 0.25
अब यो मैले अस्ति नै पनि सिकाइसकेको छु यसको सल्युसन गर्न है। अब यसको चाहिँ आफूले घरमा यति इन्टु त गर्न जान्न पऱ्यो है, गर्ने नजाने भोलि सोध्ने। अहिले जसले गरेको छ भन्नुहोस् त कति आयो
1.36 36 plus
1 point folio beta P WA into beta A WB into beta B। नयाँ आयो है आज। वेट कति छ यहाँ हेर्नुहोस् त, नातिनै हेर्दै जाने 0.75। अनि ए को बिटा क्वेसनमै दिएछ, ए को बिटा सबले क्वेसन तलपट्टि टेबलमा, टेबलको तलपट्टि हेर्नुहोस् त कति दिएको छ beta 1 1 beta 1 0.25 into 1.2। ल फाइनल कति आयो
1.05
1 point। बिटालाई पर्सेन्ट सर्सेन्ट केही पनि लेखिँदैन। पोर्टफोलियो एक्स सकियो, अब हामीले गर्छौँ पोर्टफोलियो why. के पोर्टफोलियो
Y portfolio B र सी।
पोर्टफोलियो why यसको लागि वेट अफ के, weight of stock B weight of stock के इक्वल्ली भनेको छ कि नै? इक्वल्ली भनेको कति हो 50-50। डब्लुबी र डब्लु इक्वल्ली भनेको छ कि नै? भनेको 50% हो कि 0.5 0.5, यो बुझ्नुभयो? क्लियर? अब अघि नै 75 र 25 बनेछ, अहिले के बनेछ इक्वल्ली, इक्वल्ली भनेको छैन र? ओके, अब वानमा के निकाल्ने? Portfolio standard deviation, standard deviation P निकाल्न पर्यो। फर्मुला के हुने भयो? WB square WC square plus 2 covariance B र सी डब्लुबी। अब कोभेरिएन्स निकाल्न पर्यो यहाँ वेयरमा, अब कोभेरिएन्स निकाल्न पर्यो। कसरी निकाल्ने? तिनवटा मल्टिप्लाई गर्ने, कुन कुन?
WB minus x कसरी निकाल्ने अरे? यो आरबी, आरबी कहाँ छ? RB minus expected RB into RC minus expected RC into P। कुन कुन? यो बीको, यो बीको, यो के सीको, र यो त जिरो हुने भयो। किन जिरो हुने भयो? यो के छ? जिरो छ नि त यहाँ। जिरो इन्टु गर्दा के हुने भयो? अलि टाढो हुने जिरो। कोभेरियन्स के आयो? बी र सी के आयो? कुन कुन मल्टिप्लाई गरेको अरे? बीको, सीको अनि प्रोभाबिलिटी। स्ट्यान्डर्ड डेभिएसन बी कति छ? सीको स्ट्यान्डर्ड डेभिएसन कति हो? टु इन्टु कोभेरियन्स कति आयो? जिरो। कति सजिलो, यो पुरै जिरो भयो, यो जिरो भयो न इन्टु गर्दा, यो पनि जिरो, यो पनि जिरो, अगाडिको मात्रै सल्भ गरे भयो यति। सबले बुझ्यो नि? यो जिरो भयो न, यो पनि जिरो भयो। ल फाइनल एन्सर कति आयो? नातिने है, घरमा गर्ने। बिटा पोर्टफोलियो लेखे पनि भयो। अब सेकेन्डमा बिटा
0.6।
बिटा पी इक्वल टु के हुने भयो? W
B into B plus WC beta B plus WC into beta C।
यो 0.50 into beta one B कति हो?
0.5 into 1.2।
अनि 0.5 into
0, 0.6।
Final zero point
6।
यसरी हामीले।